यहाँ चाहिँ किमा पनि अब मैले चाहिँ यहाँ काटिसकेको छु। अनि मोमो बनाएको छौँ साथीहरू। अहिले चाहिँ हामी मोमो चाहिँ एकदम दामी भएको छ। फाइनली हामीले चाहिँ मोमो पकाइसकेको छौँ। अनि हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मनिषा गुरुङ युट्युब च्यानल। अनि आज चाहिँ म फेरि यहाँहरूमाझ नयाँ दिन अनि नयाँ भ्लग लिएर आइसकेको छु। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भने आशाका साथ म पनि सन्चै नै छु। अनि आज चाहिँ म बाटोदेखि भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ म अलैँची बारी बारी हुँदै जाँदैछु तल चोकतिर, पसलतिर होइन। अनि आज चाहिँ किन म पसलतिर जाँदैछु त म तपाईँहरूलाई भरे भन्ने छु। अहिले चाहिँ म जाँदैछु। बाटो यस्तो छ, यता आउँदा पनि अलैँची बारी, यता नि अलैँची बारी। अनि यो अलैँचीलाई चाहिँ यस्तो असिनाले कुटेको छ नि, छ्याङ्ला छ्याङ्ला बनाइदिरहेको छ, सबै छ्यान्द्राङ्ग बनाइदिइरहेको छ। यो सालको अलैँची, मकै, आलु सबै सकेको क्या असिनाले। अलैँची त जसोतसो फल्छ, किनभने यो फुललाई चाहिँ कुटेको छैन, फुललाई हो मेन असर गर्नुपर्ने चाहिँ, तर फुल चाहिँ कुटेको छैन, अलैँची चाहिँ फल्छ होला सायद अब। तर के भन्छ, मकै र आलु चाहिँ सक्यो, कस्तो खुट्टा हिलो भयो। अनि अहिले म जाँदैछु बिहान बिहानै भन्दा पनि 8 लगभग 9 नै बज्न लागिसकेको छ। अनि म जाँदैछु अहिले चाहिँ। यो बरपिपल चौतारा, यो चाहिँ म सधैँ देखाउने गर्छु मेरो भ्लगमा। सानोदेखिको सम्झनाहरू नि त हाम्रो, यो बालपनदेखिको सम्झनाहरू छ क्या। यो बरपिपल चौतारामा चाहिँ हामी सानोदेखि, सानोमा स्कुलबाट आउँदाखेरि यहाँनिर बस्थ्यौँ सबैजना साथीहरूसँग। अनि यहाँ बसेर चाहिँ जानै पर्थ्यो क्या, यहाँ नबसी चाहिँ हुन्थेन। एकछिन चाहिँ चौतारामा बसौँ न भनेर हामी चाहिँ बस्थ्यौँ। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, यो पारिपट्टि खेमाङ अनि माथि माथि कुहिरोहरू बसेको छ। अनि यो सानो चेपबाट देखेको यो चाहिँ तेल्लोक हो, मेरो माउली गाउँ। अनि यहाँ तल हाम्रो वाडा अनि स्वास्थ्य चौकी भइहाल्यो। अनि आज चाहिँ हाम्रो कति दिन पछाडि यसरी घाम लागेको छ, आज चाहिँ यस्तो राम्रो छ। अनि अहिले म जाँदैछु ओह्रालै ओह्रालो। अहिले चाहिँ म सामान लिएर घरमा पनि आइसकेको छु। अनि यहाँनिर सक्नुहुनेछ प्याज, यहाँ छ मैदा, यहाँ छ मोमो मसला, अजिना। अब म मैदा यहाँनिर मुस्नु आँटेको। अनि अदुवा यसरी भइसकेको छ प्याज काट्ने चाहिँ। अब चाहिँ आजको चाहिँ हाम्रो मोमो, म चाहिँ यही सामान लिन गएको थिएँ अघि दोकानतिर, किन गएको थिएँ भनेर मैले भिडियो बनाएको थिएँ अघि। अनि आज चाहिँ मौसमले च्यालेन्ज हानेपछि चाहिँ हामीले खाने भयौँ मोमो, घरमै बनाएको होममेड मोमो। मोमो खानुमा चाहिँ उनीहरू सबै लागि पर्छ।
एउटा चाहिँ प्याजको पिरो त मलाई भयो त।
छिटो बनाएको?
छैन है, त्यस्तै हुन्छ त्यो भिडियो गर्दा, तर भइरहेको छ। अस्ति कान्छीलाई माथि ताप्लेजुङमा भिडियो गर्नु लगाएको हो, त्यस्तो हुँदो रहेछ, फेरि थिच्दो रहेछ, फेरि क्यान्सल हान्दो रहेछ, अनि फेरि गर्दो रहेछ, ब्याक गर्दा त्यतिकै भइरहन्छ भिडियो त भनेको।
होइन, छिटो छिटो बनाएको भनेपछि।
छैन।
त्यो चाहिँ कसरी बनाउनु?
के हुन्छ नि? यहाँ चाहिँ किमा पनि अब मैले चाहिँ यहाँ काटिसकेको छु। अनि यता यो प्याज अनि लसुनको पत्ताहरू छ अलिअलि। अनि यो किमा चाहिँ के को बनाउनु लागेको भन्नुहुन्छ होला, यो चाहिँ बफको हो। बफको आज मैले फर्स्ट टाइम मासुको मोमो बनाउन गइरहेको छु। कस्तो हुन्छ तपाईँलाई म देखाउने छु।
चेप्च्यो त मुनुले।
मासुको किमा रेडी भयो। उता उता पनि देखाउनु बेलुरी। ल, हामीले चाहिँ मोमो बनाउनु सुरु गऱ्यौँ। अब एकछिन भिडियो गरिरहेको थिएँ।
मोमो धमाधम बनाइ हुँदैछ यता बफको किमा, अनि यतानिर यहाँ बनाएको बनाएकै छ यता।
चर्चदेखि यस्तो हेर्दा सिधा फोटो खिच्छ, यता सिधा टाढा गरिदिनु।
अनि यहाँनिर पाक्दैछ यता, म देखाउँछु तपाईँहरूलाई।
निकै कति एक घन्टा लाग्छ नि तर भन्दा आधी घन्टामै पुग्दैछ।
आगोमा पकाएको मोमोको टेस्टै फाल्टै हुन्छ साथीहरू।
गर्न हौ एकछिन भनेको त।
यहाँ पाक्दैछ मोमो पनि, हामी यहाँ खुरुखुरु बनाएको बनाएकै छौँ मोमो।
10 बजी हिँडेको होला हामी, 11 बज्न आँट्यो।
यो पनि, यो मोक्टो पनि भरिसकेको छ किमा यता।
10:30मा हिँडेको, 11 बज्न आँट्यो। मान्छे कहाँ जानुभयो? म त अल्छी पो लाग्छ।
बनाइराखेको एकछिन
भएन भने पछि उता जाने
भयो। कति गते जाने? कति गते हो जाने?
24 गते, अन्त 25 26 गते गते छ। सेवा जाँदा जाने अरू साथीहरू तल जुन्ता जाने हो नि त। रमिला पनि जाने हुन्छ, तर के भन्छ, के भन्नुहुन्छ हौ?
जा भन्छ,
जाँदा भन्छ नि बाजेहरू कस्तो छ
जा भन्छ। बनाउने
अब यहाँ खोइ
परेको छैन
पानी तताउनु भएको
तर अघि बिहानै ठुलो अनि मगरमा ततै राखेर गएको त मैले।
बिहान।
अहिले चाहिँ हामी मोमो बनाएर एकछिन यहाँनिर बसिरहेको छौँ थाकेर। अनि मोमो चाहिँ यहाँनिर यो कुकरमा एक कुकर भएको छ। अनि यहाँ चाहिँ यहाँ पनि छ होइन, यहाँ भर्खर भर्खर हाल्दै गरेको। अनि यहाँ अब चाहिँ पाकिसक्यो होला, राखौँ त।
खोलिदेऊ
यहाँ पाक्न लागिरहेको छ मोमो चाहिँ, देख्न सक्नुहुनेछ साथीहरू।
हातले खोलिदेऊ।
अब यहाँ पाक्दैछ मोमो। अहिले चाहिँ हामी फेरि मोमो बनाउन सुरु गरिसकेको छौँ। अघि चाहिँ अलिकति पिठो नपुग्ने भएर, किमा नपुग्ने भएर थप्यौँ। अनि फेरि अहिले चाहिँ हामी सुरु गरिसकेको छौँ मोमो बनाउनको लागि। हामी अब घरकैलाई मात्रै भए त पुग्थ्यो पनि होला। हामी चाहिँ अब तल्लो घर माथिल्लो घर छरछिमेकी सबैलाई बाँडेर खान्छौँ। त्यही भएर चाहिँ मैले चाहिँ आज फर्स्ट टाइम बफ भैँसीको मासुको मोमो बनाउँदैछु आज चाहिँ। नत्र मैले कहिले पनि यसरी मासुको मोमो बनाएको पनि थिइनँ र खाएको पनि थिइनँ भन्नु पऱ्यो नि। अब धमाधम मोमो बनाएको बनाएको छौँ साथीहरू। अहिले चाहिँ हामी मोमो चाहिँ एकदम दामी भएको छ, सोचे भन्दा पनि दामी। दुखेर
भयो।
एकछिन एक मुठो बनाउँछु।
मोमो चाहिँ।
अलिअलि सुत्दैछ।
दुख्दैछ।
जाँदैन भन्दै थियो।
हामी गएर बसेर
बुढी नआउने अनि कतिखेर बोलायो नि?
बसेर त्यत्तिकै हिँडिरह्यो होला। अनि माथि ज्ञानीको गोठमा एक रात बसेर अनि।
फाइनली हामीले चाहिँ मोमो पकाइसकेको छौँ। अनि यो चाहिँ मासतिर हाम्रो काकाहरूको घरमा दुई घरमा दिनुको लागि। अनि अचार छ। अनि यो अचार चाहिँ यस्तो दामी भएको छ नि। यो अचार चाहिँ मैले आलुको बनाएको, सबै टमाटरको बनाउनु पर्छ भन्ने नि हुँदैन रहेछ। आलु अनि तिल अनि यहाँ खोर्सानी सबै मरमसला लगाएर दामी भएको छ यहाँ मोमो। ल कस्तो भयो त मोमो, बफ मोमो भन त।
मिठो।
खान नखोज्नु। यस्तो दामी भएको छ मोमो। अनि यो आलुको र तिलको अचार ठ्याक्कै टमाटरको अचार जस्तै भएको छ, हल्का अमिलो हालेर।
यसो छुवाउनु मात्रै म मात्रै।
मोमो यहाँ भरि छ। अनि यहाँनिर मोमो कस्तो दामी छ नि मोमो।